प्रभु येशू ख्रीष्टले फिलाडेल्फियाको मण्डलीलाई लेख्नुभएको पत्र छ अनि यो छैटौँ पत्र हो। अनि यो पत्रबाट आज तपाईँ हामी परमेश्वरको वचन हेर्न गइरहेका छौँ। अनि म तपाईँहरूलाई आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि मैले आजको वचनको शीर्षक चाहिँ यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ, किन हरेक विश्वासीले प्रभुको वचनलाई धैर्यसाथ पालन गर्न आवश्यक छ। आज तपाईँ हामी विश्वासीहरूले, प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने हामी विश्वासीहरूले किन उहाँको वचनलाई चाहिँ भन्ने कुरा आज हामी प्रभु येशू ख्रीष्टले फिलाडेल्फियाको मण्डलीलाई लेख्नुभएको पत्रबाट हेर्न लागिरहेका छौँ।
पुस्तकमा पालन गर्न आवश्यक छ
अनि प्रभु येशू ख्रीष्टले फिलाडेल्फियाको मण्डलीलाई पत्र लेख्दै गर्नुहुँदाखेरि उहाँले सबैभन्दा पहिले आफ्नो परिचय दिनुहुन्छ। अनि तर म आज तपाईँहरूको बिचमा परिचयमा जानुभन्दा अगाडि थोरै म फिलाडेल्फिया जुन एउटा सहर छ त्यो सहरको बारेमा म केही कुरा, त्यो समयको पृष्ठभूमिको बारेमा मैले थोरै मात्र यहाँ लिएर आएको छु, थोरै मात्र म बताउन चाहन्छु, किनभने समयको कारणले गर्दाखेरि म धेरै बताउन सक्दिनँ। अनि यो फिलाडेल्फिया जुन मण्डली छ, फिलाडेल्फियाको मण्डली छ जसलाई प्रभु येशू ख्रीष्टले पत्र लेख्नुभयो, यो मण्डली जुन ठाउँमा स्थापित छ त्यो सहरको नाउँमा नै यो मण्डली स्थापना भएको छ। फिलाडेल्फिया भन्ने सहर हो, त्यो सहरको नाउँमा नै यो मण्डली चाहिँ स्थापना भएको छ। फिलाडेल्फियाको मण्डली भन्छौँ, यो चाहिँ फिलाडेल्फिया भन्ने एउटा सहरमा भएको मण्डली हो। यो सहर चाहिँ ईसापूर्वक 200 ग्रिक संस्कृतिको केन्द्रको रूपमा चाहिँ स्थापना गरिएको थियो यो फिलाडेल्फिया सहर। अनि आज हामीले हेर्दछौँ भने हामीले फिलाडेल्फियाको मण्डली सार्डिसको मण्डलीभन्दा करिब 50 किलोमिटर दक्षिण पूर्वमा पर्छ। यो सहर चाहिँ हामीले हेर्दछौँ भने एउटा दाखमतको निम्ति चाहिँ प्रख्यात सहर थियो, जुन सहरमा यो मण्डली स्थापना भएको छ। यो सहर चाहिँ दाखमतको एउटा जुन हामीले हेर्दछौँ भने अहिलेको व्यापार बिजनेस भनौँ, दाखमतको निम्ति चाहिँ प्रख्यात सहर थियो त्यो। अनि यो सहरमा चाहिँ धेरै यहुदीहरू चाहिँ बसोबास गर्ने गर्थे त्यो समयमा। अनि फिलाडेल्फियाको सहर चाहिँ हामीले हेर्दछौँ भने इतिहासमा ईसापूर्वक 17 चाहिँ भूकम्पद्वारा चाहिँ ध्वस्त भएको थियो यो फिलाडेल्फिया सहर। तर पछि एउटा सिजर तिबेरियस भन्ने व्यक्तिले फेरि पुनर्निर्माण गरेको हामी पाउँदछौँ फिलाडेल्फियाको सहरलाई फेरि। अब फिलाडेल्फिया जुन सहर छ, कुनै जुन सहर छ अनि जुन मण्डलीको नाम पनि फिलाडेल्फियाको मण्डली भनेर दिएको छ हामी सुरुमा शीर्षक नै। यो फिलाडेल्फियाको अर्थ चाहिँ के हो त भनेर तपाईँ हामीलाई लाग्न सक्छ। अनि यो फिलाडेल्फियाको अर्थ चाहिँ हामीले हेर्दछौँ भने यसले चाहिँ भातृप्रेम अर्थात् अङ्ग्रेजीमा ब्रदर लभ भनेर भन्छ। यो भातृप्रेम, फिलाडेल्फिया र भातृप्रेम भन्नु उस्तै उस्तै नै हो, अथवा दाजुभाइलाई गर्ने एउटा प्रेमको नाम नै यो मण्डलीको नाम दिएको हामी पाउँदछौँ। यो सहरको नाउँ फिलाडेल्फिया अर्थात् भातृप्रेम, यो दुईवटा नाम उस्तै उस्तै नै हामी पाउँदछौँ। तर हामीले चाहिँ फिलाडेल्फिया भनेर भन्छौँ, तर वास्तविक रूपमा यसको अर्थ चाहिँ हामीले हेर्ने भने भातृप्रेम अर्थात् एक आपसमा दाजुभाइमा एकअर्कालाई गर्ने प्रेमको बारेमा हामी पाउँदछौँ। प्रेम हो भन्ने कुरा तपाईँ हामी बुझ्न सक्छौँ। फिलाडेल्फियाको अर्थ चाहिँ भातृप्रेम हो भन्ने कुरा तपाईँ हामी बुझ्न सक्छौँ। अब यति भनिसके पछाडि आज म तपाईँहरूलाई यो आजको खण्डमा लैजान चाहन्छु। तपाईँहरू सबैजनाले बाइबल निकाल्नु भएको छ होला भन्ने मलाई लागेको छ। अनि तपाईँहरू सबैजनाले बाइबल निकाल्नु भएको छैन भने बाइबल निकाल्नु होला। अनि प्रकाशको पुस्तक 3 अध्यायको हामी आज 7 देखि लिएर आज तपाईँ हामी यहाँ 13 सम्म हामी पाठ गर्नेछौँ। म तपाईँहरू सबैको निम्ति, हामी सबैको निम्ति म पाठ गर्नेछु। तपाईँहरूले पनि म सँगसँगै पाठ गर्न सक्नुहुन्छ अनि त्यहाँ हेर्न सक्नुहुन्छ आफ्नो सामुन्ने भएको बाइबलमा। यहाँ यसरी लेखिएको छ, फिलाडेल्फियाको मण्डली, यसको शीर्षक फिलाडेल्फियाको मण्डली छ। अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा त्यसले भन्छ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन। मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रा सामुन्ने ढोका खुला राखिदिएको छु जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। हेर, शैतानको सभाघरका यहुदी नभए तापनि यहुदी हौँ भनी झुटा बोल्नेहरूलाई म आएर तिम्रा चरणमा ढोक्न लाउनेछु। म तिमीलाई म प्रेम गर्दछु भन्ने तिनीहरूलाई बुझाइदिनेछु।
तिमीले धैर्यको मेरो वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु, जो पृथ्वीमा वास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। म चाँडै आइरहेछु। तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। जसले जित्छ त्यसलाई म मेरो परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्कने छैन। म त्यसमा मेरो परमेश्वरको नाउँ लेख्नेछु र मेरो परमेश्वरको सहरको नाउँ अर्थात् यरूशलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन। वचन पढाइमा अनि सुनाइमा परमप्रभु परमेश्वरले तपाईँ हामी सबैजनालाई आशिष दिनुभएको होस्। यहाँ सबैभन्दा पहिले हामीले हेर्दछौँ भने 7 पदमा जुन हामीले पढ्यौँ, 7 पदमा प्रभुले के भन्नुहुन्छ भन्दाखेरि, अनि फिलाडेल्फियाका मण्डलीको दूतलाई यो लेख। प्रभु येशू ख्रीष्टले यूहन्नालाई आज्ञा गर्नुहुन्छ। यो समयमा हामीले हेर्दछौँ भने रोमीहरूले चाहिँ यूहन्नालाई लगेर पद्मोस भन्ने टापुमा एउटा युद्ध बन्दीको रूपमा राखेको छ, नजरबन्दमा राखेको छ। अनि त्यो ठाउँमा चाहिँ प्रभुले यूहन्नालाई दर्शन दिनुहुन्छ। अनि त्यो दर्शनमा आज प्रभुले के भन्दै हुनुहुन्छ त यूहन्नालाई भन्दाखेरि, तिमीले फिलाडेल्फियाको मण्डलीको दूतलाई यो लेख भनेर प्रभुले के गर्नुभयो, पहिला उहाँले आज्ञा दिनुभयो। त्यस पछाडि उहाँले के भनेर परिचय दिनुहुन्छ त आफ्नो भन्दाखेरि, यी कुरा त्यसले भन्छ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन। प्रभुले यहाँ आज्ञा दिँदै हुनुहुन्छ। यो आज्ञा अनि परिचय जुन छ उहाँको परिचय, यो परिचयमा गहिरो कुराहरू लुकेको छ। आज तपाईँ हामीले बुझ्न सक्छौँ कि परमेश्वरको जुन एउटा रूप छ, उहाँको पवित्रता छ अनि उहाँको जुन सत्यता छ, त्यसलाई उहाँले आफ्नो परिचयमा उहाँले बताउनु भएको छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि, जो चाहिँ पवित्र छ, यो त्यो व्यक्तिले भन्छ जो चाहिँ पवित्र छ, जो चाहिँ सत्य छ अनि जससँग चाहिँ दाउदको साँचो छ, जसले खोल्छ कसैले पनि थुन्ने छैन र जसले थुन्छ कसैले पनि खोल्ने छैन। अर्थात् उहाँसँग दाउदको जुन साँचो छ त्यो उहाँको हातमा छ अनि उहाँले जुन कुरा खोल्नुहुन्छ कसैले पनि त्यसलाई थुन्न सक्दैन र जुन कुरा उहाँले थुन्नुहुन्छ अथवा उहाँले बन्द गर्नुहुन्छ कसैले पनि त्यसलाई खोल्न सक्दैन। किनकि प्रभु येशू ख्रीष्ट जब उहाँ मृत्युबाट जीवित भएर उठ्नुभयो, उहाँले मृत्युको साँचोहरू, पातालको ती साँचोहरू चाहिँ उहाँले लिएर आउनुभएको छ, जीवित भएर उठ्नुभएको छ। हामीले प्रकाश 1 अध्यायको हामीले 18-17 देखि हामीले अगाडि हेऱ्यौँ भने यो कुरा हामी पाउँदछौँ। र यहाँ के म पढ्न 17देखि नै म पढ्न चाहन्छु। जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएर उहाँको पाउमा परेँ, तर उहाँले आफ्नो दाहिने बाहुलीले यसो भनेर ममाथि हात राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। उहाँसँग त्यो मृत्युको अनि पातालको साँचोहरू छ उहाँको हातमा। जुन कुरा उहाँले खोल्नुहुन्छ कसैले पनि बन्द गर्न सक्दैन अनि जुन कुरा उहाँले बन्द गर्नुहुन्छ कसैले पनि खोल्न सक्दैन। उहाँको परिचय अनि उहाँले आफ्नो परिचयमा उहाँ चाहिँ कस्तो हुनुहुन्छ, उहाँले आफूले आफूलाई म चाहिँ कस्तो छु भन्ने कुरा उहाँले तपाईँ हामीलाई उहाँको परिचयमा पनि उहाँले बताउनु भएको छ। जो चाहिँ पवित्र छ, जो चाहिँ सत्य छ। प्रभु येशू ख्रीष्ट पवित्र हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ अनि उहाँको हातमा चाहिँ दाउदको साँचो छ। जुन कुरा आज तपाईँ हाम्रो जीवनमा उहाँले खोल्नुहुन्छ कसैले पनि त्यसलाई रोक्न सक्दैन र जुन कुरा उहाँले तपाईँ हाम्रो निम्ति यदि बन्द गर्नुभयो भने कसैले खोल्न पनि सक्दैन। यहाँ हामीले यशैया 22:22 पदमा यो कुरा हामी पाउँदछौँ। यहाँ यसरी लेखिएको छ, दाउदका घरानाको साँचो म त्यसको काँधमा राख्नेछु, त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ कसैले त्यो खोल्न सक्दैन। आज यो कुरा प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ प्रकाशको पुस्तकमा, जुन कुरा यशैया 22:22 पदमा तपाईँ हामी पाउँदछौँ। मत्ती 18:18 पदमा अनि मत्ती 16:17-20 पदमा चाहिँ हामीले हेर्दछौँ भने पत्रुसलाई उहाँले त्यो साँचो दिनुभएको छ। अनि यहाँ आज प्रभु येशूले परिचय दिइसक्नु भए पछाडि, उहाँले आज्ञा गर्नुभए पछाडि उहाँले दोस्रो पदमा अर्थात् 8 पदमा उहाँले के भन्नुहुन्छ त भन्दाखेरि, उहाँले मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रो सामुन्ने ढोका खुल्ला राखिदिएको छु जो कसैले थुन्न सक्दैन। प्रभुले के भन्दै हुनुहुन्छ त भन्दा 8 पदमा गएर, मलाई तिम्रो कामहरू थाहा छ, हेर मैले तिम्रो सामुन्ने ढोका खुल्ला राखिदिएको छु जो कसैले पनि थुन्न सक्दैन। प्रभु येशू ख्रीष्टले फिलाडेल्फियाको मण्डलीको हरेक विश्वासीको लागि उहाँले एउटा अवसर दिनुभएको छ, एउटा ठुलो अवसर फिलाडेल्फियाको मण्डलीलाई छ। किनभने फिलाडेल्फियाको मण्डलीलाई उहाँले भन्दै हुनुहुन्छ कि मलाई तिमीहरूको कामहरू थाहा छ। फिलाडेल्फियाको मण्डली एउटा सानो मण्डली भए तापनि प्रभु येशू ख्रीष्टमा एउटा विश्वासयोग्य मण्डली थियो। अनि उहाँले त्यो मण्डलीमा कुनै पनि दोष देखाउनु भएको छैन। उहाँले के भन्दै हुनुहुन्छ त भन्दाखेरि, तिम्रो काम कस्तो छ त्यो मलाई थाहा छ, यसै कारणले गर्दाखेरि मैले तिम्रो सामु ढोका खुला राखिदिएको छु जो चाहिँ कसैले पनि थुन्न सक्दैन। फिलाडेल्फियाको मण्डलीको निम्ति चाहिँ प्रभुले ढोका खुला राखिदिनु भएको छ, त्यो ढोका चाहिँ कसैले पनि थुन्न सक्दैन। प्रभुले के भन्दै हुनुहुन्छ? फिलाडेल्फियाको मण्डलीलाई उहाँले भन्दै हुनुहुन्छ। अब अगाडि के भन्नुहुन्छ त भन्दा 8 पदमा नै, तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। फिलाडेल्फियाको मण्डली सानो मण्डली छ। सानो मण्डली भए तापनि, उनीहरूसँग शक्ति थोरै भए तापनि उनीहरूले प्रभुको सत्य वचनलाई उनीहरूले पालन गरेको छ। उनीहरूले प्रभुको वचनलाई इन्कार गरेको छैन। उनीहरूको जीवनमा आउने परिस्थिति जस्तो भए तापनि उनीहरूले प्रभुको जुन सुसमाचार सुनेको थियो त्यो सुसमाचार अनुसार उनीहरूले जीवन जिएको छ। फिलाडेल्फियाको मण्डली वास्तवमा हामीले हेर्दछौँ भनेदेखि एउटा सुसमाचारको निम्ति एउटा प्रख्यात मण्डली पनि थियो, सुसमाचारको काम गर्ने मण्डली थियो। उनीहरू सुतेको छैन। सानो भए तापनि, थोरै शक्ति भए तापनि, थोरै विश्वासी भए तापनि उनीहरू चाहिँ के छ, प्रभुमा विश्वासयोग्य छ। उनीहरू जस्तो सुकै कठिन परिस्थिति उनीहरूको जीवनमा आए तापनि त्यो परिस्थितिहरूले उनीहरूलाई परिवर्तन गर्न सकेको छैन, प्रभुबाट उनीहरूलाई के गर्न सकेको छैन, टाढा लान सकेको छैन। अनि आज तपाईँ हामीले पनि यहाँबाट यो कुरा बुझ्नुपर्छ कि फिलाडेल्फियाको मण्डली सानो भए तापनि उनीहरूले जसरी आफ्नो जुन विश्वास छ त्यो विश्वासलाई उनीहरूले थामिराखेका छन्, जुन विश्वासमा उनीहरू चुकेका छैनन्, जुन विश्वास उनीहरूले प्रभुमा गरेका थिए, प्रभु येशू ख्रीष्टमा, त्यो विश्वासलाई उनीहरूले कायम राखेका छन्। त्यसै कारणले गर्दा आज तपाईँ हामीले पनि हामीसँग थोरै शक्ति भए तापनि, हामी थोरै भए तापनि हामीले हाम्रो जीवनलाई, हाम्रो आत्मालाई बचाइराख्नको निम्ति चाहिँ हामी चाहिँ प्रभुमा सधैँ विश्वासयोग्य हुनुपर्छ। हामीले प्रभुको वचनलाई पालन गर्नुपर्छ। उहाँको नाउँ जसरी फिलाडेल्फियाको मण्डलीले इन्कार गरेको छैन, त्यसरी नै तपाईँ हामीले पनि हाम्रो जीवनमा आउने गाह्रो अप्ठ्यारो परिस्थितिमा कहिले पनि इन्कार गर्न हुँदैन। यहाँ हामीले फिलाडेल्फियाको मण्डली सानो छ, तर उनीहरूले प्रभुको वचनलाई पालन गरेको छ। उनीहरूले प्रभुको वचनलाई उनीहरूले कहिले पनि इन्कार गरेको छैन। प्रभुले के गर्दै हुनुहुन्छ? मण्डलीको उहाँले प्रशंसा गर्दै हुनुहुन्छ। मण्डलीको निम्ति उहाँले एउटा ठुलो अवसरको कुरा गर्नुभएको हामी देख्दछौँ। भनेदेखि अर्को कुरा हामीले हेर्दछौँ भने 9 पदमा, हेर शैतानको सभाघरका यहुदी नभए तापनि, यहाँ प्रभुले के भन्दै हुनुहुन्छ? हेर शैतानको सभाघरका यहुदी नभए तापनि यहुदी हौँ भनी झुटा बोल्नेहरूलाई म आएर तिम्रो चरणमा ढोक्न लगाउनेछु र तिमीलाई म प्रेम गर्दछु भन्ने तिनीहरूलाई बुझाइदिनेछु। प्रभुले के भन्दै हुनुहुन्छ त फिलाडेल्फियाको मण्डलीलाई भन्दाखेरि, हामी हेर्दछौँ भने फिलाडेल्फियाको मण्डलीभित्र कुनै पनि दोष छैन। फिलाडेल्फियाको मण्डलीभित्र कुनै पनि कमजोरी प्रभुले देखाउनु भएको छैन, कुनै पनि कमजोरी छैन। उनीहरू इमान्दार छ, प्रभुप्रति विश्वासयोग्य छ। तर एउटा इमान्दार विश्वासयोग्य एउटा सानो मण्डली भए तापनि त्यो मण्डलीलाई चाहिँ बाहिरबाट चाहिँ के आइरहेको छ? सतावट आइरहेको छ। अनि प्रभुले के भन्दै हुनुहुन्छ त भन्दाखेरि, मण्डलीलाई बाहिरबाट सतावट, तर प्रभुले सतावट दिनेहरूलाई मण्डलीको सामु झुक्न लगाउने प्रभुले मण्डलीलाई, फिलाडेल्फियाको मण्डलीलाई के गर्नुभएको छ? प्रतिज्ञा गर्नुभएको छ। यदि तपाईँ हामीले पनि यहाँ हेर्दछौँ भने यहाँबाट हामी यो कुरा बुझ्न सक्छौँ, यो मण्डली जुन मण्डली छ फिलाडेल्फियाको मण्डली, यो मण्डली आफैमा एउटा पूर्ण प्रभुमा विश्वासयोग्य मण्डली भए तापनि एउटा विश्वासयोग्य मण्डलीलाई पनि बाहिरबाट सतावट आउन सक्छ भन्ने कुरा तपाईँ हामी बुझ्न सक्छौँ। सतावट अरू बाहिरको व्यक्तिबाट आएको छैन, तर तिनै यहुदीबाट आएको छ। प्रभुले तिनीहरूलाई के भन्दै हुनुहुन्छ त भन्दाखेरि, हेर शैतानको सभाघरका यहुदी नभए तापनि यहुदी हौँ भनी झुटा बोल्नेहरूलाई म आएर तिम्रो चरणमा के गर्नेछु, ढोक्न लाउनेछु भनेर प्रभुले भन्दै हुनुहुन्छ। उनीहरूलाई प्रभुले के भन्दै हुनुहुन्छ? यहुदी नै हो, तर उनीहरूलाई के भन्दै हुनुहुन्छ? शैतानको सभागारका यहुदी। उनीहरू यहुदी हौँ भनेर त भन्छन्, तर वास्तवमा तिनीहरू यहुदी होइनन्। अब हामीले हेर्दछौँ भने अब किन प्रभुले यस्तो भन्दै हुनुहुन्छ भन्ने कुरा तपाईँ हामीलाई लाग्न सक्छ। हामीले हेर्दछौँ भनेदेखि फिलाडेल्फियाको मण्डलीलाई मण्डलीदेखि बाहिरको अरू यहुदीहरूले नै दुःख दिइरहेको थियो। यिनीहरू चाहिँ हामीले हेर्दछौँ भने शरीर अनुसार मात्रै उनीहरू चाहिँ वास्तवमा जन्म उनीहरूको यहुदी परिवारमा नै भएको हो। उनीहरू वास्तविक यहुदीहरू नै हुन्, तर उनीहरूको जुन एउटा चरित्र, जुन एउटा व्यवहार जुन यहुदीको हुनुपर्ने हो त्यो छैन उनीहरूको। उनीहरू यहुदी शरीर अनुसार भए तापनि साँचो इजरायललाई प्रेम गर्ने, साँचो परमेश्वरलाई प्रेम गर्ने यहुदीहरू थिएनन्। उनीहरूले चाहिँ यहुदी भए तापनि आफ्नै यहुदी दाजुभाइलाई, प्रभु येशू ख्रिस्टलाई पछ्याउने, उहाँको वचन पालन गर्ने ती दाजुभाइलाई के गरिरहेको छ? उनीहरूले सताइरहेको कुरा हामी पाउँदछौँ। आज तपाईँ हामीलाई पनि, हामी थोरै भए तापनि हाम्रो जीवनमा पनि विभिन्न किसिमको समस्या आउन सक्छ, यस्तै सतावट आउन सक्छ। अनि यो सतावट चाहिँ भित्रबाट मात्र आउँदैन, तर बाहिरबाट पनि आउँदछ। जसरी यहाँ फिलाडेल्फियाको मण्डलीलाई बाहिरबाट सतावट आएको छ। तर तपाईँ हामीले गर्नुपर्ने काम चाहिँ एउटै हो कि जस्तोसुकै सतावट, चाहे मण्डलीभित्रबाट होस् चाहे मण्डली बाहिरबाट होस्, तपाईँ हाम्रो जीवनमा सतावट आए तापनि तपाईँ हामी फिलाडेल्फियाको मण्डली जस्तै स्थिर, विश्वासयोग्य, प्रभुलाई प्रेम गर्ने, प्रभुलाई इन्कार नगर्ने तपाईँ हामी हुनुपर्दछ, हामी छोराछोरी हुनुपर्दछ। किनभने प्रभुले तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ। जति जति तपाईँ हाम्रो जीवनमा कष्ट परीक्षा आउँछ, त्यो कष्ट अनि परीक्षामा यदि तपाईँ हामी स्थिर भयौँ भनेदेखि प्रभुले तपाईँ हामीलाई उहाँको वचनमा एउटा विश्वासयोग्य भएर जिएको उहाँले देख्नुहुन्छ। जसरी फिलाडेल्फियाको मण्डलीलाई उहाँले देख्नुभएको छ, अनि फिलाडेल्फियाको मण्डलीको निम्ति उहाँले त्यो ढोका खुल्ला राखिदिनु भएको छ। अनि आज तपाईँ हामीलाई पनि यदि हाम्रो जीवनमा चाहे हाम्रो भित्रबाट होस् चाहे बाहिरबाट होस्, हाम्रो विश्वासी जीवनमा सतावट आउँछ नै आउँछ। अनि त्यो सतावटको बिचमा पनि तपाईँ हामी स्थिर रहन सक्यौँ भने तपाईँ हामी फिलाडेल्फियाको मण्डली जस्तै हामी स्थिर हुन सक्छौँ, अनि स्थिर हुन सक्छौँ, विश्वासयोग्य हुन सक्छौँ प्रभु येशू ख्रीष्टको नजरमा, उहाँको दृष्टिमा। अर्को कुरा हामी 10 पदलाई हेर्नेछौँ। 10 पदमा यसरी लेखिएको छ, प्रभुले यसरी लेख्नुहुन्छ फिलाडेल्फियाको मण्डलीलाई, तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु जो पृथ्वीमा वास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। मैले आज यही पदलाई लिएर चाहिँ मैले आजको वचनको शीर्षक मैले राखेको छु कि हामीले चाहिँ किन धैर्यको जुन वचन छ त्यो वचनलाई चाहिँ हामीले हाम्रो विश्वासी जीवनमा अन्तिम समय थामिराख्नुपर्छ भन्ने कुरा मैले आज वचनको टपिक राखेको पनि यही पदबाट हो। किनभने प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि जुन धैर्यता फिलाडेल्फियाको मण्डली छ त्यो धैर्यताको कारणले गर्दा नै उनीहरू चाहिँ प्रभुमा विश्वासयोग्य भएको तपाईँ हामी पाउँदछौँ। मण्डलीको धैर्यता र मण्डलीलाई महासङ्कटबाट बचाउने उहाँले प्रतिज्ञा उहाँले गर्नुभएको छ। मण्डलीको धैर्यतालाई देखेर प्रभु येशू ख्रिस्टको नाउँको खातिर उनीहरूको जीवनमा आउने कष्ट परीक्षाहरूको बिचमा पनि उनीहरू स्थिर भएको प्रभुले देख्नुभएको छ। अनि प्रभुको त्यो धैर्यताको वचनलाई उनीहरूले इन्कार गरेका छैनन्, उनीहरूले पालन गरेका छन्। प्रभुले यहाँ भन्नुहुन्छ कि तिमीले चाहिँ धैर्यको मेरो वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु जो पृथ्वीमा वास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेछ। अब यो कस्तो एउटा यो के भन्छ जाँच होला भन्ने तपाईँ हामीलाई लाग्न सक्छ, त्यो कस्तो परीक्षा होला भन्ने तपाईँ हामीलाई लाग्न सक्छ। यो साधारण परीक्षा अथवा साधारण जाँच होइन। यो पदले 10 पदले तपाईँ हामीलाई महासङ्कटको त्यो समयलाई बताउँछ, जुन महासङ्कटको बारेमा चाहिँ हामीले प्रकाशको 6 अध्यायदेखि हामीले 19 अध्यायमा उल्लेख भएको हामी पाउँदछौँ। त्यो प्रकाश 6 अध्यायको 6 देखि 19 अध्यायको जुन महासङ्कटको बारेमा लेखिएको छ ती अध्यायहरूमा त्यो महासङ्कटको बारेमा प्रभुले बताउँदै हुनुहुन्छ यो 10 पदमा। अनि हामीलाई प्रभुले त्यो महासङ्कटबाट बचाउन चाहनुहुन्छ, तर फिलाडेल्फियाको मण्डलीलाई उहाँले बचाउने प्रतिज्ञा उहाँले गर्नुभएको छ, किनभने फिलाडेल्फियाको मण्डलीले प्रभुको धैर्यताको वचनलाई पालन गरेको छ। उनीहरू विश्वासयोग्य छ उनीहरू। अनि यो महासङ्कष्ट चाहिँ वास्तवमा हामी विश्वासीहरूको लागि मात्र होइन, तर पृथ्वीमा वास गर्ने हरेक विश्वासी अथवा अविश्वासी हरेकको लागि हो यो महासङ्कष्ट। अनि यो अर्को कुरा पनि हामीले बुझ्नुपर्छ कि विश्वासीहरूले पाउने सतावट र दुःख कष्टको बारेमा यो महासङ्कष्ट होइन। तपाईँ हाम्रो जीवनमा त साधारण दुःख कष्ट आउँछ, सतावट आउँछ, अनि यो साधारण दुःख कष्ट अनि सतावटको बिचमा नै तपाईँ हामी चाहिँ स्थिर रहन सक्नुपर्छ, जसरी फिलाडेल्फियाको मण्डली स्थिर रहेको छ। यो सतावट, साधारण सतावट अनि दुःख कष्टको बारेमा उहाँले भन्नुभएको होइन, तर त्यो परीक्षाको बारेमा उहाँले बताउँदै हुनुहुन्छ जुन चाहिँ महासङ्कष्ट, जो चाहिँ अन्तिम समयमा पृथ्वीमा संसारमा आउने त्यो महासङ्कष्टको जुन समय छ त्यसको बारेमा उहाँले के गर्दै हुनुहुन्छ, यो 10 पदमा उहाँले भन्दै हुनुहुन्छ। यो महासङ्कष्ट चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनभन्दा अघि 7 वर्षको निम्ति हुने जुन एउटा समय हामी प्रकाश 6 अध्यायदेखि 19 अध्यायमा हामी पाउँदछौँ। अनि हामीले यो कुरा यशैया 13 अध्यायको हामी 6 देखि 13 पदमा पनि हामी पाउँदछौँ, दानियल 9 अध्यायको 27 पदमा अनि 12 को 1 पदमा, मत्ती 24 को हामीले 9 देखि 31 पदमा हामी पाउँदछौँ यो, अनि पहिलो थेसलोनिकी 1 को 10 पदमा हामी यी कुराहरू उल्लेख भएको हामी पाउँदछौँ। अनि अरू पुस्तकहरूमा पनि यो महासङ्कष्टको बारेमा लेखिएको छ। येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि जुन पृथ्वीमा 7 वर्षको निम्ति जुन एउटा महासङ्कष्ट हुनेछ, त्यो सङ्कष्टको बारेमा प्रभुले बताउँदै हुनुहुन्छ। अनि त्यो सङ्कष्टबाट म बचाउने छु भनेर फिलाडेल्फियाको मण्डलीलाई उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि तपाईँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के छ त यहाँ भन्दाखेरि, फिलाडेल्फियाको मण्डली जसरी विश्वासयोग्य थियो, प्रभुमा विश्वासयोग्य छ उनीहरू, अनि उनीहरूलाई त्यो महासङ्कष्टबाट बचाउने उहाँले प्रतिज्ञा गर्नुभएको छ। जुन धैर्यता उनीहरूको साथमा छ, जुन सहनशीलता उनीहरूमा छ, अनि उनीहरूमा भएको त्यो सहनशीलता, धैर्यता, विश्वासयोग्यताको कारणले गर्दाखेरि उनीहरूलाई के गर्नुभएको छ, प्रभुले बचाउने प्रतिज्ञा गर्नुभएको छ। आज तपाईँ हामी पनि हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छौँ। विश्वास गर्ने हरेकले उद्धार पाउनेछ भनेर प्रभुले वचनमा भन्नुभएको छ। तपाईँ हामीले उद्धार पाएका छौँ, तर तपाईँ हामीले पाएको यो उद्धार, मुक्ति अनि यो अनन्त जीवन छ, यसमा तपाईँ हामी हाम्रो जीवनको अन्तिम घडीसम्म विश्वासयोग्य हुनुपर्छ। हामीले उहाँमा विश्वास गरेर पाएको जुन अनन्त जीवन छ, त्यसलाई चाहिँ हामीले प्रभु येशू ख्रीष्टमा विश्वासयोग्य भएर अनि हामीले धैर्यताको साथमा स्थिर भएर हामीले हाम्रो जीवन चाहिँ अन्तिम घडीसम्म जिउन सक्नुपर्छ। यदि तपाईँ हामी पनि हाम्रो विश्वासलाई अन्तिमसम्म स्थिर राख्न सक्छौँ, धैर्य भएर कहिले हामीले प्रभुको नाउँलाई इन्कार गर्दैनौँ भनेदेखि प्रभुले पनि तपाईँ हामीलाई आज बचाउनुहुनेछ। प्रभुले त तपाईँ हामीलाई बचाउनु नै हुन्छ, तर त्यसको लागि तपाईँ हामी फिलाडेल्फियाको मण्डली जस्तै हामी स्थिर रहनुपर्छ। हामीले यदि विश्वासलाई हाम्रो जीवनको बाटोमा हिँड्दा हिँड्दै बाटैमा हामीले त्यागी पठायौँ भनेदेखि हामीले पाएको उद्धार, मुक्ति अनि जुन अनन्त जीवन छ, जुन प्रतिज्ञा प्रभु येशू ख्रीष्टले फिलाडेल्फियाको मण्डलीलाई गर्नुभएको छ अनि आज हरेक विश्वासीले उहाँले गर्नुभएको छ, त्यो तपाईँ हामीलाई उहाँले गर्नुभएको त्यो विश्वास जुन प्रतिज्ञा छ, त्यो प्रतिज्ञा तपाईँ हाम्रो कारणले नै पुरा हुँदैन, किनभने प्रभुले त गर्नुभएको प्रतिज्ञा उहाँको वचनमा उहाँ विश्वासयोग्य हुनुहुन्छ, तर तपाईँ हामी पनि फिलाडेल्फियाको मण्डली जस्तै तपाईँ पनि विश्वासयोग्य हुनुपर्छ। मेरो उत्साह चाहिँ यो छ कि तपाईँ हामी थोरै भए तापनि हामीले प्रभुको वचनलाई हामीले थामिराखौँ। प्रभुको जुन प्रभुलाई विश्वास गरेर पाएको उद्धार मुक्ति छ, त्यो उद्धार मुक्तिलाई कहिले पनि तपाईँ हामीले गुम्न दिनु हुँदैन। अनि यो कुरा तपाईँ हामीले बुझ्नु पर्दछ। अनि 11 पदमा हामीले हेर्छौँ भने प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ, म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख, तिम्रो मुकुट कसैले लिने छैन। हालेलुया। यहाँ कस्तो मिठो कुरा उहाँले भन्नुभएको छ फिलाडेल्फियाको मण्डलीलाई। अनि यो कुरा आज तपाईँ हामीलाई पनि उहाँले भन्नुहुन्छ। फिलाडेल्फियाको मण्डलीले उहाँलाई भन्दै हुनुहुन्छ, म चाँडै आइरहेछु। उहाँ आउनुहुन्छ तपाईँ हामीलाई लिनको निम्ति, तर त्यो समयसम्म तपाईँ हामी पनि विश्वासयोग्य हुनुपर्छ। फिलाडेल्फियाको मण्डलीको बारेमा तपाईँ हामीले हेर्दछौँ भने उनीहरूले मुकुट पाइसकेको छ। उनीहरूले जुन मुकुट छ, जीवनको मुकुट, उनीहरूको त्यो मुकुट चाहिँ कसैले पनि लिने छैन भनेर प्रभुले भन्नुभएको छ। तर त्यति बेलासम्म उहाँले के भन्नुभएको छ त फिलाडेल्फियाको मण्डलीलाई भन्दाखेरि, जे तिमीसँग छ त्यसलाई चाहिँ पक्रिराख भन्नुभएको छ। उनीहरूमा जुन अहिले विश्वासयोग्यता छ, धैर्यता छ, सहनशीलता छ, उनीहरूले प्रभुको नाउँलाई इन्कार गरेको छैन, तर उनीहरूले के गर्नुपर्नेछ, त्यसलाई उनीहरूले अन्तिम समय पक्रिराख्नु पर्नेछ। प्रभु येशू ख्रीष्ट आउनुहुने बेलासम्म नै पक्रिराख्नु पर्नेछ। यसै कारणले गर्दाखेरि आज तपाईँ हामीले पनि जुन उद्धार, मुक्ति अनि अनन्त जीवन हामीले पाएका छौँ, त्यो कुरालाई तपाईँ हामीले कहिले पनि हाम्रो जीवनको हिँड्ने बाटोहरूमा आउने कठिन परिस्थितिहरूको बिचमा त्याग्नु हुँदैन। कहिले पनि तपाईँ हामीले प्रभुलाई बिर्सनु हुँदैन। उहाँमा विश्वासयोग्य भएर तपाईँ हामीले के गर्नुपर्छ, तपाईँ हामीले जीवन जिउनु पर्दछ। अनि फिलाडेल्फियाको मण्डलीलाई उहाँले जुन कुरा भन्नुभएको छ कि तिम्रो मुकुट कसैले लिने छैन, आज तपाईँ हाम्रो मुकुट पनि उहाँले जुन दिनुभएको छ त्यो मुकुट कसैले पनि अरूले खोज्न सक्दैन। यदि तपाईँ हामी उहाँमा विश्वासयोग्य भएर हामीले हाम्रो जीवन जिउँ भने, अनि हामी चाहिँ सधैँ विश्वासयोग्य भएर, प्रभुमा विश्वासयोग्य भएर जीवन जिउनु पर्दछ। अनि अब 12 पदलाई हामीले हेऱ्यौँ भने 12 पदमा चाहिँ उहाँले के भन्नुभएको छ, जित्नेलाई अर्थात् आज्ञाकारी भएमा, विजय भएमा पाउने इनामको बारेमा उहाँले 12 पदमा लेख्नुभएको छ। जुन इनाम चाहिँ के गएको यहाँ फिलाडेल्फियाको मण्डली हेर्ने हो भने पाइसकेको छ यो इनाम चाहिँ। यहाँ प्रभुले के भन्नुहुन्छ त 12 पदमा, जसले जित्छ त्यसलाई म मेरो परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउनेछु, ऊ त्यहाँबाट कहिले बाहिर निस्कने छैन। म त्यसमा मेरो परमेश्वरको नाउँ लेख्नेछु र मेरो परमेश्वरको सहरको नाउँ अर्थात् यरूशलेम लेख्नेछु, जो मेरो परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। त्यो मण्डली, त्यो विश्वासी जसलाई चाहिँ उहाँले त्यो इनामको कुरा गर्दै हुनुहुन्छ, जुन एउटा विजय भएमा पाउने इनामको कुरा गर्दै हुनुहुन्छ, उहाँले के भन्दै हुनुहुन्छ त भन्दा त्यो व्यक्ति जसले जित्छ, आज तपाईँ हामीले कसरी जित्छौँ त भन्ने लाग्न सक्छ। तपाईँ हामीले संसारलाई वास्तवमा विजय प्राप्त गरेका छौँ, प्राप्त गरिसकेका छैनौँ। हामी संसारसँग लडी नै राखेका छौँ, किनभने हामी यो संसारमा भइन्जेल तपाईँ हाम्रो लडाइँ नै हुन्छ। तर हामीले हाम्रो जीवनको अन्तिम घडीसम्म, हामीले यो संसारमा जिउने जुन शारीरिक जीवन छ, यो जीवन जिउने अन्तिम घडीसम्म यदि हामीले विश्वासलाई हामी राख्छौँ भने चाहिँ तपाईँ हामी विजय हुँदछौँ। अनि त्यो व्यक्तिलाई चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको छ। फिलाडेल्फियाको जुन मण्डली छ, फिलाडेल्फियाको मण्डली, उनीहरूले यदि त्यो मुकुट पाइसकेको छ, त्यो मुकुटलाई थामिराख्नको निम्ति, बचाइराख्नको निम्ति, जुन कुरा उनीहरूसँग छ त्यसलाई थामिराख्नको निम्ति चाहिँ उनीहरू विश्वासयोग्य हुनुपर्छ। अनि विश्वासयोग्य यदि भएमा चाहिँ फिलाडेल्फियाको मण्डलीले जुन एउटा मुकुट पाएको छ, त्यो मुकुट उनीहरूले कहिले पनि गुमाउने छैन। अनि आज तपाईँ हामीले जुन प्रभु येशू ख्रीष्टमा विश्वास गर्दाखेरि जुन जीवनको मुकुट तपाईँ हामीले पाएका छौँ, त्यसलाई थामिराख्नु पर्दछ। अनि उहाँले के भन्दै हुनुहुन्छ त त्यो व्यक्तिलाई, त्यसलाई के भन्दै हुनुहुन्छ त भन्दाखेरि तिनीहरूलाई उहाँले भन्दै हुनुहुन्छ, त्यसलाई जसले विजय प्राप्त गर्छ त्यसलाई म मेरो परमेश्वरको मन्दिरको चाहिँ एउटा स्तम्भ बनाउने छु। योभन्दा असल कुरा तपाईँ हाम्रो निम्ति केही पनि हुँदैन। परमेश्वरसँग तपाईँ हामी हिँड्नेछौँ, परमेश्वरसँग हामी बस्नेछौँ, परमेश्वरलाई तपाईँ हामीले देख्नेछौँ, उहाँको साथमा तपाईँ हामी हुनेछौँ। प्रभुले प्रतिज्ञा गर्नुभएको छ प्रभु येशू ख्रीष्टले कि म चाहिँ मेरो परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउँछु त्यो व्यक्तिलाई, त्यो जित्ने व्यक्तिलाई, ऊ त्यहाँबाट कहिले पनि बाहिर निस्कने छैन। म त्यसमा मेरो परमेश्वरको नाउँ र मेरो परमेश्वरको सहरको नाउँ। अर्थात् यहाँ तपाईँ हामीलाई प्रभुले के गर्दै हुनुहुन्छ, त्यो अनन्त जीवनको कुरा गर्दै हुनुहुन्छ। त्यो अनन्त जीवन जहाँ दुःख कष्ट छैन, पीडा छैन, जहाँ मृत्यु छैन, त्यो कुरा उहाँले के गर्दै हुनुहुन्छ, त्यसको बारेमा उहाँले बताउँदै हुनुहुन्छ। अनि उहाँले के भन्दै हुनुहुन्छ त अर्को कुरा भन्दाखेरि, म त्यसमा चाहिँ त्यो व्यक्तिमा चाहिँ त्यो मेरो परमेश्वरको त्यो सहरको नाउँ लेख्नेछु, अर्थात् यो स्वर्गीय यरूशलेम लेख्नेछु। मेरो परमेश्वर जुन चाहिँ मेरो परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। अनि म त्यो व्यक्तिमा, त्यो जित्ने विजय हुने व्यक्तिमा म आफ्नै नयाँ नाउँ पनि लेख्नेछु भनेर उहाँले भन्नुभएको छ। आज तपाईँ हामी यदि विजय जीवन जिउँछौँ भनेदेखि यो प्रतिज्ञा जुन छ प्रभुले गर्नुभएको छ, यो प्रतिज्ञा चाहिँ तपाईँ हामीले पनि आज पाउँदछौँ। आज तपाईँ हामीले पाइसकेका छौँ, तर त्यसको निम्ति तपाईँ हामी विश्वासयोग्य हुनुपर्दछ। तपाईँ हामीले फिलाडेल्फियाको मण्डली जस्तो विश्वासयोग्य हुनुपर्दछ। अनि यहाँ 13 पदलाई हामीले हेऱ्यौँ भनेदेखि यो चाहिँ हरेक मण्डलीलाई उहाँले भन्नुभएको छ।
जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। हरेक कान हुने व्यक्तिलाई यो वचन सुन्ने उहाँले के गर्नुभएको छ, उहाँले चुनौती उहाँले दिनुभएको छ। आज तपाईँ हामीलाई चेतावनी उहाँले दिनुभएको छ। चेतावनीको यी वचनहरू आज तपाईँ हामीले सुन्छौँ र त्यसलाई पालन गर्छौँ भनेदेखि हामी साँच्चै नै प्रभुमा एउटा विजयी जीवन जिउने छोराछोरी हुँदछौँ। किनभने तपाईँ हामी चाहिँ संसारलाई जित्ने हामीमा त्यो शक्ति छ। किनभने संसारलाई जित्ने शक्ति चाहिँ हामीमा प्रभुले राखिदिनु भएको छ। त्यो संसारलाई जित्ने शक्ति चाहिँ हाम्रो विश्वास हो। त्यो विश्वास प्रभु येशू ख्रीष्टमा गरेको विश्वासलाई तपाईँ हामीले कहिले पनि हामीले त्याग्नु हुँदैन, कहिले पनि हामीले त्यसलाई गुमाउनु हुँदैन। अब कान हुनेलाई उहाँले के भन्दै हुनुहुन्छ? चेतावनी दिँदै हुनुहुन्छ। कान हुने व्यक्तिले सुनोस् भनेर भन्दै हुनुहुन्छ। कान छ भन्दैमा कुनै पनि व्यक्तिले कसैले सुन्छ भने हुँदैन। अहिले तपाईँ हामी यहाँ सङ्गतिमा बसेका छौँ अनि अहिले हामी विभिन्न ठाउँमा छौँ। मलाई थाहा छैन तपाईँहरू कतिजनाले सुन्नुभएको छ, कतिजनाले सुन्नुभएको छैन, तर मलाई आशा छ तपाईँहरू सबैजनाले सुनिरहनु भएको छ। अनि सुन्नु मात्र होइन, तर सुनेर त्यो वचनलाई पालन गर्न पनि प्रभुले के गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। आज तपाईँलाई मात्र होइन, म बोल्नेलाई मात्र मलाई होइन, म बोल्नेलाई पनि उहाँले भन्दै हुनुहुन्छ। म पनि यो कुराबाट म अलग रहँदिनँ, किनभने हामी सबै एउटै हौँ। मैले बोल्दैछु, तपाईँहरूले सुन्दै हुनुहुन्छ। अनि बोल्नको निम्ति जुन कुरा मैले बोल्दैछु त्यो कुरा सबैभन्दा पहिला चाहिँ मेरो लागि हो। यदि मैले नै त्यो कुरा म पालन गर्दिनँ भनेदेखि त्यो कुरा अर्कोले कसरी पालन गर्न सक्छ? त्यो कहिले पनि कसैले त्यो हुन सक्दैन। यसै कारणले गर्दाखेरि आज तपाईँ हामीलाई प्रभुले भन्दै हुनुहुन्छ, यदि तिमीहरूको कान छ भनेदेखि तिमीहरूले चाहिँ सुन्नुपर्छ। अनि सुन्नु मात्र होइन, सुनेर चाहिँ जब हामीले हाम्रो जीवनमा त्यो कुरालाई पालन गर्छौँ भनेदेखि साँच्चै नै तपाईँ हामीले सुनेका छौँ। अनि यो कुरा चाहिँ पवित्र आत्माले तपाईँ हामी सम्पूर्ण मण्डलीहरूलाई उहाँले भन्दै हुनुहुन्छ। यहाँ के भन्दै हुनुहुन्छ? पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? मण्डली मात्र, यहाँ फिलाडेल्फियाको मण्डलीलाई मात्र भन्नुभएको छैन, यहाँ मण्डलीहरू भनिएको छ। अनि मण्डलीहरू भन्नु बित्तिकै यो पत्र त्यो समयको फिलाडेल्फियाको मण्डली अनि त्यो समयको त्यो सातवटा मण्डली अनि मात्र नभएर आज यो वचन चाहिँ त्यो समयको फिलाडेल्फियाको मण्डलीलाई पनि अनि त्यो समयको सातैवटा मण्डलीको लागि पनि अनि इतिहासको हरेक मण्डलीको निम्ति, आज तपाईँ हाम्रो निम्ति पनि, आजको युगमा भएको हरेक मण्डलीहरूको निम्ति पनि यो वचन हो। हामीलाई पवित्र आत्माले सुन्ने चेतावनी दिँदै हुनुहुन्छ। अनि सुनेर चाहिँ तपाईँ हामीले हाम्रो यो वचन, प्रभुको वचन छ, त्यसलाई तपाईँ हामीले पालन गर्नु पर्दछ। अन्त्यमा म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु कि फिलाडेल्फियामा भएको फिलाडेल्फियाको मण्डली विश्वासयोग्य मण्डली थियो। यो मण्डलीले ख्रीष्टको वचन पालन गरेर उहाँलाई इन्कार गरेन। संसारबाट विरोधहरू उनीहरूले सहनु पर्यो, तर अरू मण्डलीहरूको दुष्ट चालहरूमा पछ्याउन उसले इन्कार गर्यो। यो मण्डलीले ख्रीष्टप्रतिको प्रेम, विश्वासयोग्यता, उहाँप्रतिको भक्तिलाई कहिले पनि त्यागेन। आज संसारमा विभिन्न मण्डली तपाईँ हाम्रो सामु छ। तपाईँ आज विभिन्न मण्डली प्रभुले संसारमा स्थापना गर्नुभएको छ, तर जुन कुरा प्रभुले फिलाडेल्फियाको मण्डलीले आज भन्दै हुनुहुन्छ, त्यो कुरा आज तपाईँ हामीलाई पनि उहाँले भन्दै हुनुहुन्छ। यहाँ के भन्दै हुनुहुन्छ त उहाँ फिलाडेल्फियाको मण्डलीलाई प्रभुले भन्दाखेरि उनीहरू विश्वासयोग्य छ, उनीहरूको मुकुट कसैले पनि लिन सक्दैन, तर उनीहरूले आफ्नो जुन कुरा प्रभुमा उनीहरू जुन विश्वासयोग्य छन्, त्यो विश्वासयोग्यतालाई चाहिँ उनीहरूले अन्तिम समय थामिराख्नु पर्दछ। उनीहरूले कहिले पनि दुष्ट चालहरूमा हिँड्ने उनीहरूले चेष्टा गरेन। उनीहरूले प्रभुको वचनलाई भक्तिसाथ पालन गरिरह्यो। प्रभुप्रतिको भक्तिलाई उनीहरूले कहिले पनि इन्कार गरेन। जुन नयाँ करारको सुसमाचार फिलाडेल्फियाको मण्डली सुनेको थियो, त्यो सुसमाचारको सत्यतामा फिलाडेल्फियाको मण्डली स्थिर बस्यो। सुनेको सुसमाचारको सत्यतालाई धैर्यता साथ फिलाडेल्फियाको मण्डलीले थामिराख्यो। मण्डलीको धैर्यता र उहाँप्रतिको विश्वासयोग्यताको कारण परमेश्वरले यो फिलाडेल्फियाको मण्डलीलाई महासङ्कष्टको बेलामा बचाउनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो प्रतिज्ञा आज तपाईँ हामीलाई पनि प्रभुले गर्नुभएको छ। आज हामीलाई प्रभुले फिलाडेल्फियाको मण्डलीलाई लेख्नुभएको पत्रबाट एउटा गहिरो र शक्तिशाली कुरा, सत्यतालाई तपाईँ हाम्रो बिचमा उहाँले प्रकट गर्नुभएको छ। त्यो हो धैर्यता। हाम्रो जीवनमा विभिन्न परिस्थिति आए तापनि हामी हाम्रो विश्वासमा प्रभुप्रति विश्वासयोग्य भएर धैर्य साथ हाम्रो जीवनलाई, हाम्रो जीवनको दौडलाई पुरा गर्नुपर्छ। हामीले जुन प्रभुमा विश्वास गरेका छौँ, उहाँप्रति विश्वास योग्य भएर हामीले भक्तिपूर्ण जीवन जिउनु पर्दछ। यदि तपाईँ हामी साँच्चै नै हामीले हाम्रो जीवनलाई, हाम्रो जीवनको अन्तिम घडीसम्म नै हाम्रो जुन दौड छ यो संसारको, यो दौडलाई यदि तपाईँ हामीले पुरा गर्छौँ प्रभुमा विश्वासयोग्य भएर, उहाँमा आज्ञाकारी भएर, उहाँको वचनलाई पालन गरेर भनेदेखि आज जुन प्रतिज्ञा फिलाडेल्फियाको मण्डलीलाई उहाँले गर्नुभएको छ, त्यो प्रतिज्ञा तपाईँ हाम्रो लागि पनि हो। हामी मण्डली जो छौँ, यो जुन महासङ्कष्ट छ, त्यो महासङ्कष्टको बेलामा भएर तपाईँ हामी जानु पर्दैन, किनभने उहाँले तपाईँ हामीलाई त्यो महासङ्कष्टबाट के गर्नुहुनेछ? बचाउनुहुनेछ। अनि फिलाडेल्फियाको मण्डलीले उहाँले बचाउनेछु भनेर भन्नुभएको छ। अनि त्यो महासङ्कष्टबाट तपाईँ हामीलाई पनि आज बचाउनुहुनेछ, किनभने यो महासङ्कष्ट चाहिँ बहुतै डरलाग्दो छ। किनभने हामीले तपाईँहरूले यो मत्तीको पुस्तकमा गएर तपाईँहरूले पढ्न सक्नुहुन्छ। मत्ती 24 अध्यायको 9 देखि 31 पदमा तपाईँहरूले पढ्नु भएको पनि छ होला। तपाईँहरूले पढ्नुहोस् म भन्न चाहन्छु, किनभने यो महासङ्कष्ट यस्तो डरलाग्दो छ कि त्यो महासङ्कष्टमा चाहिँ पर्नु तपाईँ हाम्रो निम्ति, विश्वासीहरूको निम्ति एउटा डरलाग्दो कुरा हो। तर आज तपाईँ हामी विश्वासी भएर यदि तपाईँ हामी त्यो महासङ्कष्टमा पर्छौँ भनेदेखि चाहिँ त्यो चाहिँ दुःखको कुरा हो। तर आज तपाईँ हामी साँच्चै नै विश्वासी मात्र नभएर असल विश्वासी, प्रभुको वचन पालन गर्ने, प्रभुमा विश्वासयोग्य विश्वासी, जसरी फिलाडेल्फियाको मण्डली थियो त्यसरी नै तपाईँ हामी छौँ हुन्छौँ भनेदेखि तपाईँ हामी त्यो महासङ्कष्टमा पर्ने छैनौँ। उहाँले तपाईँ हामीलाई त्यो महासङ्कष्टबाट बचाउनुहुनेछ। प्रभुलाई महिमा भएको होस्। अनि म यो वचनलाई यति भन्दा यहीँ राख्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ।